जय मसीह यहाँहरू सबैलाई। आज हजुरहरूको माझमा फेरि पनि यसरी परमेश्वरको सन्देश लिएर आएको छु। अनि परमेश्वरलाई महिमा होस्। अनि आज जो परमेश्वरले यस दिनहरूमा दिनुभएका रहस्यको कुराहरू, प्रकाशको कुराहरू म यहाँहरूको माझमा राख्न चाहन्छु। हामी विशेष गरी आज न्यू बोर्न एगेन यानि कि नयाँ जन्म कसरी पाउँछौँ हामीले, कतिचोटि हामीले नयाँ जन्म पाएको कसरी प्रमाण गर्न सक्छौँ, अरूलाई कसरी भन्न सक्छौँ कि मैले नयाँ जन्म पाएको छु। हामीले ग्रहण त गरेका छौँ, बप्तिस्मा पनि लिएका छौँ, तर आज तपाईँ र मबाट जो कुराहरू निस्किनु पर्ने, जो एउटा फलहरू निस्किनु पर्ने नयाँ जन्म पाउँदाखेरि साँच्चै यो भाइले चाहिँ पक्कै नयाँ जन्म पाउनु भएको रहेछ, यो बहिनीले चाहिँ नयाँ जन्म पाउनु भएको रहेछ भनेर कसरी चाहिँ मान्छेले अड्कल गर्न सक्छ, म तपाईँहरूको माझमा आज बताउन चाहन्छु। अनि आज यहाँहरूको माझमा नयाँ जन्म पाएको छु भनेर कसरी प्रमाण गर्न सकिन्छ या सक्छौँ, यो विषयमा आज तपाईँहरूको माझमा केही कुरा बताउन चाहन्छु। आउनुहोस्, हामी यहाँ विशेष गरी बाइबलमा हामीलाई यसरी लेखिएको छ, जब हामी यूहन्नाको पुस्तक 3 अध्यायको यहाँनिर 1 देखि हामी पढ्नेछौँ। यहाँ निकोदेमुस को विषयमा यहाँ प्रभु येशू ख्रीष्ट र निकोदेमुसको कुराहरू यहाँनिर बताएको छ। आउनुहोस्, हामी यसरी पढ्न चाहन्छु। 1 पदमा यसरी लेखेको छ, फरिसीहरूमध्ये निकोदेमुस नाउँ भएको एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति यीशु कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएको यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई विशेष गरी धन्यवाद दिन्छौँ। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि जो हुन आउने परमेश्वर, हामी आज तपाईँ प्रभुलाई यतिखेर बोलाउन चाहन्छौँ। साँच्चै येशू प्रभु, आज साँच्चै तपाईँको छोराछोरीहरूले आज यो भिडियो मार्फत यो परमेश्वरको वचनद्वारा प्रभु छर्लङ्ग बुझेको होस्। मलाई सहायता गर्नुहोस्, मेरो ओठ मेरो जिब्रोमा तपाईँ स्वयं भइकन बोलिदिनुहोस्। धन्यवाद यी सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँलाई फेरि पनि जय मसीह। आज तपाईँहरूको माझमा फेरि पनि तपाईँको वचन, परमेश्वरको वचन लिएर म आएको छु अनि खुसी लागेको छ तपाईँहरूलाई यसरी परमेश्वरको वचन तपाईँहरूका घरमा, गाडीमा या कुनै पनि तपाईँको एरियाहरूमा यसरी पुर्याउन पाउँदाखेरि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु। मैले अघि तपाईँलाई पढ्दै थिएँ यूहन्नाको 3 अध्यायको 1 देखि तल 4 पदसम्म हामी हेर्दै थियौँ। निकोदेमुसले भन्दै थियो, यदि आमा भनौँ न, निकोदेमुसले चाहिँ तपाईँलाई परमेश्वरले सहायता गर्नु भएन भने तपाईँले केही कुरा गर्न सक्नुहुन्न भनेर भन्दै गर्दाखेरि चाहिँ येशू प्रभुले निकोदेमुसलाई के भन्दछ भने, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न सक्दैन भन्ने जो विषयमा आज तपाईँलाई बताउन चाहन्छु। अनि मैले आज तपाईँहरूका माझमा नयाँ गरी जन्मनको लागि के गर्नुपर्छ, नयाँ गरी जन्मिनको लागि मैले तपाईँलाई शरीरको कुराहरू बताइरहेको छैन नि। निकोदेमुसले पनि उसले शरीरको कुराहरू बुझेको कारणले उसले आमाको गर्भमाबाट जन्मेर फेरि बुढो भएर फेरि फर्किएर आमाकै गर्भमा जानु त भनेर उसको प्रश्न एउटा थियो। तर प्रभु येशू ख्रीष्टले यहाँनिर के भन्दैछ भने, जबसम्म तिमीहरू नयाँ गरी जन्मेन भने चाहिँ तिमीहरू नयाँ परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। यहाँ के भन्छ, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यमा अथवा देख्न सक्ने छैन। नपसिकन त देख्ने कुरा आएन, पसेपछि मात्रै देख्छ। त्यस कारणले पस्नको लागि नयाँ जन्म हुनु पर्यो।
त अब यहाँ नयाँ जन्मको कुराहरू चाहिँ कसरी पाउँछौँ त हामी? तपाईँ नम्बर 1 मा आज नयाँ जन्म हामीले प्रभु येशू ख्रीष्टलाई मेरो मुक्तिदाता प्रभु हो भनेर हामीले ग्रहण गर्छौँ र उहाँलाई विश्वास गर्छौँ र त्यसपछि हामी बप्तिस्मा लिन्छौँ, पानीको बप्तिस्मा, त्यसपछि पवित्र आत्माको बप्तिस्मा लिन्छौँ। यहाँनिर निकोदेमसलाई येशू प्रभुले आत्माको बप्तिस्मा र शरीरको बप्तिस्मा, आत्माको बप्तिस्मा र पानीको बप्तिस्माको कुराहरू यहाँनिर बताइएको छ। त अब यो नयाँ जन्म पाइसकेपछि अब यो नयाँ जन्मलाई तपाईँ र मैले होल्डमा राख्नु अथवा तपाईँ र मैले त्यसलाई पक्रिराख्नको निम्तिको कुरा गर्दैछु। नयाँ जन्म पाइरहेको छु भनेर चाहिँ तपाईँ र मैले भन्नको निम्ति त तपाईँले मैले प्रमाण दिनको निम्ति के गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ म तपाईँलाई बताउन चाहन्छु। त अब नयाँ जन्म पाउनु भनेको के हो त भनेर म आज तपाईँलाई यहाँ कुरा बताउँछु। 4 पदले भन्दछ, निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मिएको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मिनुपर्छ भन्दा अचम्म नमान। अब हेर्नुहोस्, हामी कैयौँ मण्डलीहरूमा चाहिँ पानीको बप्तिस्मा मात्रै दिन्छ। अनि पानीको बप्तिस्मा मात्रै दिएको कारणले आज कतिवटा मण्डलीहरूमा चाहिँ पानीकै बप्तिस्मामै मात्रै कुराहरू गरिरहेका छौँ। त्यस कारणले आज म तपाईँहरूको माझमा के कुरा गर्न लागेको छु भन्दाखेरि चाहिँ हामीलाई अर्को एउटा बप्तिस्माको कुराहरू पनि छ, अर्को एउटा बप्तिस्माको कुराहरू छ। अनि त्यो बप्तिस्माको कुराहरू चाहिँ कतिवटा चर्चको विश्वासीहरूले, पास्टर्सहरूले गर्दैन। अनि त्यो चाहिँ यीशु प्रभुले के कुरा भन्दै हुनुहुन्छ भने चाहिँ अर्को बप्तिस्माको कुराहरू चाहिँ आत्माको बप्तिस्मा। म यहाँलाई के कुरा भन्न चाहन्छु भने नि, हेर्नुहोस्, येशू ख्रीष्टसँग 3.5 वर्षसम्म चेलाहरू हुँदै गर्दाखेरि, हिँड्दै गर्दाखेरि सबै कुराहरू येशू प्रभुले गर्नुभएको कुराहरू देख्दै गर्दाखेरि सहभागी सँगै बसेको, हिँडेको, खाएको, यी सबै कुराहरू उहाँलाई वृत्तान्त थाहा थियो। परमेश्वरको अचम्मको कामहरू गरेको, चिन्ह चमत्कार कुराहरू, माछा खुवाएको, रोटी खुवाएको, लङ्गडालाई जाति बनाएको, अन्धालाई देखाएको, अनि कुष्ठरोग लागेका शुद्ध भएको लङ्गडाहरू, यी सबै कुराहरू हुँदा हुँदै पनि यहाँ हेर्नुहोस्, म तपाईँलाई अर्को कुरा भन्छु, स्टिल प्रभु येशू ख्रीष्टले के भन्नुभयो त्यो विश्वासीहरूलाई, तिमीहरू चाहिँ यरूशलेमबाट कतै पनि नजाऊ, जबसम्म पिताबाटको प्रतिज्ञा तिमीहरूलाई आउँदैन तबसम्म तिमी यरूशलेममा पर्ख भनेर भन्नुभयो। एउटा पवित्र आत्माको बप्तिस्माको कुराहरू र पवित्र आत्माको भरपुरीको कुराहरू यहाँनिर येशूले भन्नुभएको छ। त अब यहाँ हामीले एकचोटि प्रभुलाई हामीले अनन्त जीवनको कुराहरू हामीले पक्रिसक्यौँ। अब आज कैयौँ मानिसहरू यो अनन्त जीवनलाई पक्रिराख्न सकेको छ। अब कसरी चाहिँ यो नयाँ जन्मको कुराहरूलाई हामी पक्रिराख्ने त? यो नयाँ जन्मको कुरालाई पक्रिराख्नको निम्ति म तपाईँलाई आज एउटा कुराहरू बताउन चाहन्छु। र त्योभन्दा अगाडि यहाँ पहिलो पत्रुसको 1 अध्यायको 22 र 23 पदमा यसरी लेखिएको छ। यहाँ पहिलो पत्रुसको 1 अध्यायको 22 र 23 पदमा हामी यहाँनिर नयाँ गरी कसरी जन्माउँछौँ त है। यहाँनिर मैले आज तपाईँलाई परमेश्वरले तपाईँलाई नयाँ गरी, हामीलाई नयाँ गरी जन्माउनु भएको छ। त कसरी जन्मायो त? हेर्नुहोस्, यहाँनिर यसरी लेखिएको छ, 22 पदमा लेखिएको छ, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर। सुन्नुहोस् है, अब योभन्दा अलि अगाडि चाहिँ म तपाईँलाई 23 पदमा पढ्न चाहन्छु। यहाँ के कुरा भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरको जीवन जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मिएका छौ। अब हेर्नुहोस्, मैले आज तपाईँलाई अघि के कुरा भन्दैछु, नयाँ गरी जन्मनको कुराहरू भन्दैछु। अनि आज यहाँनिर कुनै पनि सन्तानहरू, मानिसहरूको सन्तान चाहिँ बाउ र आमाको संलग्न भएर जन्मिएको, यानि कि एउटा बाउको एउटा वीर्यद्वारा चाहिँ सन्तान जन्मिएका ती सन्तानहरू चाहिँ जहिले पनि तीहरू चाहिँ पापमै जन्मिएका छन्। किनभने बाइबलमा के भन्छ भने नि, दाउदले के भन्छ भने भजन सङ्ग्रह 91:51 को 5 पदले भन्छ, म चाहिँ आमाको गर्भमा नै म पापी थिएँ, आमाको गर्भमाबाटै म पाप भएर जन्मिएको छु भनेर दाउदले भन्दछ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ येशू भनौँ न, यहाँ दाउदले के भन्दैछ भने म चाहिँ गर्भमै पापी थिएँ भनेको चाहिँ बाउबाट आएको त्यो सिड, यो बिरिया नै पापको स्वभावमा थिएँ। त्यस कारणले त मानिसहरू चाहिँ, कोही पनि मानिसहरू चाहिँ धार्मिक छैन। हामी बाउ बाजेदेखि नै, गर्भदेखि नै हामी चाहिँ पापमै हामी जन्मिएका छौँ। किनभने तपाईँ र मेरो बाउको बिरिया चाहिँ, त्यो बिरिया चाहिँ धार्मिक थिएन, त्यो चाहिँ मरणशीलता थियो। अनि आज साँच्चै नै बाउ र आमाबाट जन्मिएका ती सन्तानहरू चाहिँ एक दिन मर्छ। तर मैले आज तपाईँहरूलाई के कुरा भन्न लागेको छु भन्दाखेरि चाहिँ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हालेलुया। हेर्नुहोस्, हामी चाहिँ परमेश्वरको साँच्चै नै अविनाशी वीर्यद्वारा हामी चाहिँ जन्मिएका छौँ। हेर्नुहोस्, अनि अविनाशी वीर्य के हो भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्माको कुराहरूमा यहाँ गर्दैछ। पवित्र आत्मा, हेर्नुहोस्, येशू प्रभु मरियमको कोखमा आउनुभन्दा अगाडि त्यहाँनिर पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको छायामा, पवित्र आत्माको सामर्थ्यमा चाहिँ मरियम गर्भ भएका छिन्। हेर्नुहोस् त, मैले तपाईँलाई के भने, हेर्नुहोस्, हाम्रो सृष्टिकर्ता परमेश्वर जसको आत्मा चाहिँ एउटा अविनाशी वीर्यको कुराहरू यहाँ बताउँदछ। अनि उहाँबाट जन्मिएकाहरू चाहिँ सबै चाहिँ अविनाशी छन्, उनीहरू कहिले पनि मर्दैनन्। हेर्नुहोस्, तपाईँले जुन दिन प्रभुलाई पाउनुभयो, जुन दिन तपाईँले ग्रहण गर्नुभयो, जुन दिन तपाईँले बप्तिस्मा लिनुभयो, आत्माको भरपुरीमा तपाईँ आउनुभएको छ भने यस कुराहरूलाई अनन्त यो अनन्त जीवनलाई चाहिँ यो चाहिँ एउटा नयाँ जीवनको कुराहरू बताउँदछ। अनि यो नयाँ जीवनलाई चाहिँ अन्तिम साससम्म यसलाई पक्रिराख्नका लागि म आज तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। अहिले पनि यहाँ के भन्दैछ, अघि मैले तपाईँलाई 22 पदमा के भन्दैछ त, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइहरूलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। अब सुन्नुहोस्, हेर्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने हामी नयाँ गरी जन्मिएको हो भनेर प्रमाण चाहिँ यसरी दिन सक्नुपर्छ कि तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो शत्रुलाई, आफ्नो भाइलाई, आफ्नो परिवारलाई, आफ्नो वाइफलाई, आफ्नो हस्बेन्डलाई, आफ्नो छोराछोरीलाई र आफ्नो छरछिमेकीलाई तपाईँले आफूलाई चाहिँ प्रेम गर्नु भनेको चाहिँ यसले चाहिँ एउटा नयाँ जन्म पाएको प्रमाण चाहिँ यसरी दिँदछ। हालेलुया। त अब यहाँको माझमा के कुरा म अघि तपाईँलाई बताउँदै थिएँ भन्दाखेरि चाहिँ यहाँ पानी र आत्माद्वारा जन्मिएको कुराहरू अनि त्यो शक्तिलाई, त्यो नयाँ जन्म पाएको त्यो सामर्थ्यलाई पक्रिराख्नको लागि, त्यसलाई थामिराख्नको लागि चाहिँ तपाईँको आफ्नो छिमेकीलाई प्रेम गर्नुपर्ने रहेछ, तपाईँको भाइलाई प्रेम गर्नुपर्ने रहेछ, तपाईँको शत्रुलाई, तपाईँलाई मन नपराउने व्यक्तिलाई पनि तपाईँले प्रेम गर्नुपर्ने रहेछ। यसले चाहिँ तपाईँले अनन्त जीवन पाएको छ भनेर चाहिँ यसले प्रमाण दिन सक्छ। तपाईँलाई म एउटा कुरा भनौँ, के भन्छु भने नि, यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ तिमीले आफ्नो शत्रुलाई क्षमा गर्यौ भने तिमीले मेरो पिताले पनि क्षमा गर्नु हुँदैन भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस्, तपाईँको अक्षमाको कारणले, तपाईँको शत्रुलाई क्षमा नदिएको कारणले, तपाईँले आफ्नो भाइलाई प्रेम नगरेको कारणले, क्षमा नदिएको कारणले, क्षमा नमागेको कारणले तपाईँमा हुँदै गरेको त्यो अनन्त जीवन अथवा नयाँ जीवन चाहिँ तपाईँले गुमाउन सक्नुहुन्छ। त्यस कारणले प्रकाशको पुस्तक 1 अध्यायमा के भन्छ भन्दाखेरि चाहिँ तिमीले यदि त्यो छोडेको कुराहरूलाई तिमीले फर्केर गएर तिमीले फेरि पनि टिप्यौ न भने तिमी कहाँ खसेको छौ? एफिसीको मण्डलीले भन्छ, तिमी कहाँ खसेको छौ, तिमी फर्केर गएर त्यसलाई फेरि पिकअप गर, नत्र भने म तिम्रो सामदान चाहिँ म हटाइदिनेछु भनेर प्रभुले भन्नुभएको छ। प्रिय, आज म तपाईँहरूलाई के कुरा भन्छु भने नि, यूहन्नाले के यहाँ भन्दछ, बाइबलमा के कुरा भन्दैछ भन्दाखेरि चाहिँ यहाँनिर मृत्युसम्म पुर्याउने पाप हो भने चाहिँ त्यसको लागि प्रार्थना नगर भन्छ बाइबलमा। तर जसले मृत्युसम्म पुर्याउँदैन त्यसको लागि तिमीहरूले प्रार्थना गर। अब मृत्युसम्म पुर्याउने पाप चाहिँ के हो त? हेर्नुहोस्, मैले आज तपाईँलाई के हो, त्यो पाप चाहिँ कतिजनाले भन्छ व्यभिचार हो, त्यो पाप चाहिँ चोरी हो, त्यो पाप चाहिँ हत्या। तर यहाँ चाहिँ मृत्युसम्म पुर्याउने पाप चाहिँ हेर्नुहोस्, व्यभिचारीहरूले पनि क्षमा पाएको छ, चोरहरूले पनि क्षमा पाएको छ, हत्याराहरूले क्षमा पाएको छ। तर कुन चाहिँ विषयमा लेखिएको छ त? कुन चाहिँ कुराहरू यहाँ भन्दैछ त यहाँनिर? यो चाहिँ त्यो कुरा हो जो कुरा चाहिँ तपाईँ आफैले त्यो समस्या चाहिँ तपाईँ आफैले समाधान गर्नुपर्छ। अरूको प्रार्थनाले तपाईँको जीवन परिवर्तन हुँदैन यो समयमा चाहिँ। यतिखेर चाहिँ तपाईँले क्षमा दिनुभएको छैन भने जति नै अरूले तपाईँलाई प्रार्थना गरे पनि त्यो केही हुनेवाला छैन। त्यस कारण आज नयाँ जन्म पाएको एउटा भाइ, नयाँ जन्म पाएको एउटा बहिनी, नयाँ जन्म पाएको एउटा अङ्कल, एउटा दाजुले नि साँच्चै त्यो एउटा उसले चाहिँ एउटा प्रमाण दिन सक्छ। उसले आफ्नो छिमेकीलाई, उसको आफ्नो शत्रुलाई उसले आफूलाई प्रेम गर्छ भने त्यो चाहिँ एउटा साँच्चै नै अनन्त जीवन पाएको एउटा प्रमाण रहेछ। हालेलुया। त यहाँनिर म यहाँहरूको माझमा पहिलो यूहन्नाको 4 अध्यायको 7 पद पनि पढ्न चाहन्छु म। पहिलो यूहन्नाको 4 अध्यायको 7 पदमा यसरी लेखिएको छ। यहाँनिर यसरी, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। सुन्नुहोस् है त, जसले प्रेम गर्छ त्यसले त्यो चाहिँ नयाँ गरी जन्मेको हो भन्छ। हेर्नुहोस्, हामी कतिचोटि लामो प्रार्थना गर्छौँ, अन्य भाषा बोल्छौँ, अनि त्यो कुरा गर्नै पर्छ, प्रार्थना गर्नै पर्छ। तर याद गर्नुहोस् है त, यहाँ म तपाईँलाई के कुरा भन्न चाहन्छु भने नि, तपाईँले दशंश भेटी दिएर तापनि, प्रार्थना गरे तापनि, अन्य भाषा बोले पनि स्टिल तपाईँले आफ्नो छिमेकीलाई, आफ्नो शत्रुलाई तपाईँले प्रेम गर्नु नै पर्छ। हालेलुया। त यहाँ के कुरा हुँदैछ भन्दाखेरि चाहिँ यहाँ पहिलो यूहन्ना 4 अध्यायको 7 पद, प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ। यो एकले अर्कोलाई प्रेम गर्नु नै परमेश्वरबाट जन्मिएको प्रमाण हो। हालेलुया। एकले अर्कोलाई प्रेम गर्नु नै परमेश्वरबाट जन्मिएको भनेर मानिसहरूको अगाडि प्रमाण गर्न सक्छौँ। यहाँ भन्छ, किनभने प्रेम परमेश्वरबाट आउँछ, जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मिएको हो र परमेश्वरलाई चिन्छ। हालेलुया। परमेश्वरबाट जन्मिएको, जसले प्रेम गर्छ यो भाइलाई, त्यसले चाहिँ साँच्चै परमेश्वरलाई पनि चिन्छ अरे। अनि ऊ चाहिँ परमेश्वरबाट जन्मेको हो। यहाँ भन्छ, 8 पदले भन्छ, प्रेम नगर्ने परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। हेर्नुहोस् है त, 11 पदले भन्छ, प्रिय हो, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नै पर्छ। म्यान्डेट हो यो प्रिय हो, यो एउटा गर्नै पर्छ। अनि यहाँनिर यहाँ तल 12 पदमा भन्छ, परमेश्वरलाई कसैले कहिले देखेको छैन। यदि हामीले एक अर्कालाई प्रेम गऱ्यौँ भने परमेश्वरले हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा यसैमा सिद्ध भएको हुन्छ। परमेश्वरको प्रेम चाहिँ नि, जब तपाईँले आफ्नो भाइलाई प्रेम गर्नुहुन्छ तब चाहिँ साँच्चै परमेश्वरको प्रेम चाहिँ तपाईँमा सिद्ध हुन्छ। परमेश्वरको प्रेमको कुराहरू आज गर्दैछु। अनि यो प्रेम नै एउटा मानिसहरूको अगाडि, मण्डलीको अगाडि, परिवारको अगाडि, समाजको अगाडि तपाईँले नयाँ जन्म पाएको प्रमाण चाहिँ यही कुराले गर्दछ। किनभने बाइबलले भन्छ असङ्ख्य पापलाई चाहिँ प्रेमले ढाक्दछ। हेर्नुहोस्, तपाईँले धेरैवटा प्रेम गर्नुभएको छ भने नि तपाईँले सानोतिनो पापहरूलाई तपाईँले त्यसलाई चुपो लाग्नुहुन्छ, किनभने तपाईँको भाइको अम्लाउनु हुन्न। तपाईँले त्यो भाइले यसो गर्यो, त्यो भाइले त्यसो गर्यो, त्यो भाइले त्यसो गर्यो, तर उसको लागि प्रेमको साथमा तपाईँले त्यो भाइलाई सम्झाउन सक्नुहुन्छ। जहिले पनि पहिलो कोरिन्थीको 13 अध्यायमा भन्छ, पावलले भन्छ, साँच्चै नै तिमीहरूको विश्वास प्रेम बिनाको विश्वास नहोस्, तिमीहरूको दियाई प्रेम बिनाको दियाई नहोस्, सबै तिमीहरूको अगमबानी प्रेम बिनाको अगमबानी नहोस्, तिमीहरूको प्रार्थना प्रेम बिनाको प्रार्थना नहोस्। त्यस कारणले हरेक दान र वरदानमा, हरेक क्षेत्रहरूमा चाहिँ जब प्रेमलाई तपाईँले घुसाउनुहुन्छ, यसले साँच्चै नै थुप्रै कुराहरू गर्छ। प्रेमले चाहिँ जहिले पनि यसले चाहिँ फिनिसिङ दिन्छ प्रिय हो। प्रेमले चाहिँ फिनिसिङ दिन्छ। त्यस कारणले आज यो नयाँ जन्म पाएको, एउटा नयाँ जन्म पाएको प्रमाण चाहिँ तपाईँले आफ्नो भाइलाई प्रेम गर्नुपर्छ। त्यस कारण मैले अघि तपाईँलाई भन्दै थिएँ, निकोदेमसको कुराहरू गर्दै थिएँ, साँच्चै नयाँ गरी कोही पनि जन्मेन भने परमेश्वरको राज्यमा तिनीहरू देख्न सक्दैन। अनि तल तपाईँ अलि तलतिर तपाईँले हेर्नुभयो भने त्यहाँनिर के कुराहरू लेखिएको छ भन्दाखेरि चाहिँ साँच्चै जस चाहिँ पानी र आत्माद्वारा जन्मेन भने चाहिँ उनीहरूले परमेश्वरको राज्यभित्र पस्न सक्ने छैन। प्रिय, मैले आज तपाईँलाई साँचो कुराहरू गर्दैछु। हाम्रो जीवनमा अनन्त जीवन तपाईँले पक्रिराखेको छ भनेर त्यो महसुस हुनको निम्ति त्यो तपाईँले एक्नोलेज यदि तपाईँले गर्नुहुन्छ भने तपाईँको आफ्नो छिमेकीलाई तपाईँले आफूलाई चाहिँ प्रेम गर्नुहोस्। अनि म अझ तलतिर पढ्न चाहन्छु। यहाँनिर 13 पदले भन्छ, उहाँले हामीलाई आफ्नो आत्माबाट दिनुभएको। तल 15 पदमा, जसले यीशुलाई परमेश्वरका पुत्र हुनुहुन्छ भने स्वीकार गर्छ उसमा परमेश्वरको वास गर्नुहुन्छ र उहाँ चाहिँ परमेश्वरमा। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामीमा जान्दछौँ र विश्वास गर्दछौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो चाहिँ परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। त्यस कारणले उहाँको प्रेम चाहिँ मुखले मात्रै उहाँले प्रेम गर्नु भएन, उहाँको प्रेम चाहिँ एक्सनमा आउनुभएको छ। किनभने बाइबलमा लेखिएको छ, किनभने परमेश्वर संसारमा यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो। हेर्नुहोस्, एक्सन। जहिले पनि प्रेमले एक्सन दिँदैन भने चाहिँ त्यो प्रेम हुँदैन। बाइबलमा लेखिएको छ, तातो खाएर तातो तातो खाऊ, न्यानो न्यानोमा सुताऊ, तर त्यहाँ एक्सन छैन भने त्यो प्रेम होइन। मैले आज तपाईँलाई के कुरा भन्दैछु भने साँच्चै हाम्रो जीवनमा प्रेमको कुराहरू आज म तपाईँलाई गर्दैछु। यहाँनिर भन्दछ, यहाँ तल 20 पदमा, यदि कसैले परमेश्वरलाई प्रेम गर्छ भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुट्टो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई प्रेम कसरी गर्न सक्छ? हालेलुया। त्यस कारणले म यहाँहरूको माझमा के कुरा बताउँदैछु भन्दाखेरि चाहिँ हामी नयाँ गरी जन्मिएको प्रमाण तपाईँले कसरी दिन सक्नुहुन्छ? हो, मैले ग्रहण गरेको छु, हो मैले बप्तिस्मा लिएको छु, म नयाँ जन्म हो। तपाईँले नयाँ जन्म पाउनुभएको छ, त्यो दिन तपाईँले बप्तिस्मा गर्नुभएको छ, पवित्र आत्मामा तपाईँ बप्तिस्मा भएको छ, अन्य भाषा तपाईँ बोल्नुहुन्छ, चर्च सङ्गति जान्नुहुन्छ, तर स्टिल तपाईँले तपाईँको आफ्नो छिमेकीलाई तपाईँले क्षमा गर्दै हुनुहुन्छ? तपाईँको आफ्नो शत्रुलाई तपाईँले माफ दिनुभएको छ? तपाईँसँग मन नपर्ने व्यक्तिहरू को को छ र तपाईँले हातमा गन्ती गरेर राख्नुभएको छ कि तपाईँको कस्तो छ अवस्था? यदि स्टिल अहिले पनि तपाईँ कोहीसँग तपाईँले मेलमिलाप गर्नुभएको छैन, कोहीसँग तपाईँ मनमुटाव भएर बसेको छ, कसै व्यक्तिसँग तपाईँलाई कुनै पनि त्यस्तो खालको पहिला पहिलाको कुराले तपाईँलाई चित्त दुखाएर तपाईँ उसँग एकदमै तिक्तपन राखेर बस्नुभएको छ भने आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु, तपाईँकोमा चाहिँ त्यो अनन्त जीवन चाहिँ साँच्चै छ भन्ने कुरा म भन्न सक्दिनँ। किनभने भनौँ, बाइबलमा येशू प्रभुले के भन्नुभएको छ, यदि तिमीले आफ्नो भाइलाई तिमीले क्षमा दिन सक्दैनौ भने चाहिँ म पनि तिमीलाई क्षमा दिन सक्दिनँ। परमेश्वरले क्षमा दिन सकेन भने चाहिँ नि अब सकियो, सिद्धियो, मुभी सकियो त्यसपछि। तर नि जब तपाईँले क्षमा दिनु सुरु गर्नुहुन्छ नि, तब त्यो चाहिँ एउटा प्रमाण हो कि तपाईँले अनन्त जीवन पाउनु भएको छ। हालेलुया। त्यस कारणले हामीले ग्रहण गर्दा, बप्तिस्मा लिँदा पवित्र आत्मा त्यो हामीले नयाँ जन्म पाएका छौँ, तर त्यसलाई अहिलेसम्म त्यसलाई जीवित राख्नको लागि, त्यो कुरालाई हामीले समातिराख्नको लागि चाहिँ हामीले जहिले पनि आफ्नो आफ्नो शत्रुलाई प्रेम गर्नुपर्दो रहेछ, क्षमा गर्नुपर्दो रहेछ। त्यस कारण प्रभुलाई म विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस वचनद्वारा तपाईँहरू साँच्चै आशिषित हुनुभएको छ। प्रभुलाई महिमा होस्, प्रभुलाई आदर होस्। म अब अन्तिम कुराहरू म यहाँहरूको माझमा पढ्न चाहन्छु। यहाँनिर तपाईँ के कुरा म भन्न चाहन्छु भने चाहिँ साँच्चै एउटा नयाँ जन्मको कुरा पहिलो पत्रुसको 5 अध्यायको 5 पदमा यसलाई हामी पढ्दैनौँ, तर यसलाई हामी यहीँ नै राख्नेछौँ। साँच्चै नै हामीले वृद्ध मान्छेलाई हामीले माया गर्नुपर्छ, जवानलाई माया गर्नुपर्छ, अनि केटाकेटीलाई माया गर्नुपर्ने हुन्छ। हामी सबैलाई याद छ, तपाईँलाई चाहिँ परमेश्वरले प्रेम बनाएर पठाउनु भएको छ। जसरी येशू प्रभुलाई परमेश्वरले प्रेम बनाएर पठाउनु भयो, येशू प्रभुले तपाईँ र मलाई हरेक मान्छेलाई चाहिँ प्रेम गर्नको लागि, न्याय गर्न होइन, उनीहरूलाई अधिकार जमाउनु होइन, तर खालि प्रेम गर्नको लागि प्रभुले पठाउनु भएको छ। प्रभुलाई धन्यवाद होस्। यस वचनमा तपाईँहरू सबैलाई आशिष दिएको होस्। हुन्छ, जय मसीह।